पनि भ्रष्टाचारी कुनै पनि दुलोमा लुक्न पाउँदैन।
सुरु कसकोबाट गर्ने? सुरु कोबाट गर्ने?
राप्रपाले सुरु गरिसक्यो त, आज अख्तियारमा आएर हामीले दिइसक्यौँ त।
होइन, सुरुवात राजेन्द्र लिङ्देनबाट गर्ने।
राजेन्द्र लिङ्देनले के भन्नुभएको छ भने भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए बराबर भन्नुभएको छ। जनजातिको छोरो भने भएर पनि मुलुकमा वैदिक सनातन हिन्दू राष्ट्र भनेको छ। अख्तियार यो प्रादेशिक संरचना हटाउँ भनेको छ।
यतिखेर अख्तियारको चुनाव आयोगमा आइपुगेको छ, यहाँ देख्न सक्नुहुन्छ।
तपाईँहरू आउनु भएको छ, अख्तियारकै बाहिर हुनुहुन्छ।
अख्तियारको हामी एउटा नेपालको एउटा तपाईँको राष्ट्रिय दल हो, निर्वाचित दल हो। यो भएन अख्तियारले सुन्नपर्छ, सुनेन भने यसको जवाब पनि हामी माग्छौँ।
ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न ओली सरकारमा जानुभन्दा सदनमा आइहाल्यो भन्नुभएको थियो। सुन्यो त सरकारले, अख्तियारमै आउनुपर्ने अवस्था आयो।
अब सुन्नु पर्यो, त्यसैका लागि यहाँ अख्तियार आएको, अख्तियारले सुन्नुपर्छ। अख्तियार संवैधानिक निकाय हो, कसैको इन्फ्लुएन्समा चल्नु हुँदैन।
सरकार सुशासनका लागि भनेर बन्यो, सात बुँदामा बन्यो, सुशासन भयो, सुशासनको पक्षमा सरकार लागेन भनेको मान्यज्यू, जस्तो 2046 यताकै छानबिन गर्नुपर्छ भनेर यहाँले आवाज उठाइरहँदा त्यो छानबिन हुन्छ त?
हस्, धन्यवाद। कुशासन भयो। हस्, धन्यवाद। कुशासन भयो, भएन भएन भएन। त्यो छानबिन गर्नुपर्छ, जसरी पनि छानबिन गर्नुपर्छ, त्यो छानबिन अगाडि बढाउनुपर्छ, छानबिन गर्नुपर्छ।
अहिले तत्काल स्पेन प्रकरण छ, भिजिट भिसा छ, सुन्दैन सरकार।
हस्, धन्यवाद।
हस्,
मन्त्रीहरूको अडियो काण्डको विषयमा मानेछु के भन्नुहुन्छ?
मन्त्रीहरूले ताण्डव मचाएका छन् र यसको मुख्य नायिका चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, किनभने त्यो अडियोमा पनि बाबा भनेको छ, त्यो छानबिन गर्नुपर्छ। त्यो पनि छानबिन गरोस् अख्तियारले। हस्,
प्रधानमन्त्रीज्यूले पनि राजीनामा दिनुपर्छ भन्ने हो।
छानबिन गर्नु पर्यो, अब मुछिएपछि दिन पर्यो नि। हस्, अब सबैलाई थाहा छ त राजकुमार गुप्ताका बा को हुन्, मान्य मन्त्रीका बा केपी बा हुन्।
ती बाघ को पत्ता लगाउनु भयो मान्यज्यूले?
मान्छे दुधले नुहाएको मान्छे आउँदै हुनुहुन्छ, पक्नु न देखाइदिन्छु।
को ठ्याक्कै भन्नुहोस् त, तपाईँहरूको अध्यक्ष।
राजेन्द्र लिङ्देनको पार्टीमा लागेको डाक्टर रामप्रसाद उप्रेती दुधमा नुहाएर आएको, दुधमा
मन्त्रीज्यू, गुप्ता मन्त्रीज्यूले चाहिँ राजीनामा दिएपछि भन्नुभयो नि, प्रधानमन्त्रीले मलाई चाहिँ राजीनामा दिनु पर्दैन भन्नुभएको थियो, मैले चाहिँ प्रेसर सहन नसकेर राजीनामा दिएँ भन्नुभयो। भनेपछि के बुझिन्छ? सत्ताको संरक्षण छ। अहिले अर्को मन्त्रीको पनि त्यस्तै चाहिँ अडियो सार्वजनिक भइराखेको छ र यो अहिलेको मात्र कुरा होइन, तपाईँको भ्रष्टाचार संस्थागत भइसक्यो। आज कुनै पनि यो देशमा योजना तपाईँले कमिसन नबुझाइकन हुँदैन। आज भन्नुहोस्, तपाईँले जति पनि देशभरि तपाईँको चाहिँ 753 निर्वाचन यो चाहिँ के अरे स्थानीय तहमा बजेट जान्छ, त्यसमा पनि भ्रष्टाचार छ, त्यसमा पनि कमिसनको बाँडफाँड छ। आज योजना बाँड्ने ठाउँ योजना आयोगमा कमिसन बुझाएर मान्छेले कमिसन किनिराखेको छन् स्थानीय तहहरूले, नेताहरूले। त्यसले गर्दा हेर्नुहोस्, यो एउटा दुईटा भ्रष्टाचारको कुरा मात्रै होइन, यो देशमा अहिले सबैभन्दा ठुलो समस्या भनेको अरू कुनै कुराको छैन, भ्रष्टाचारको छ। भ्रष्टाचार निर्मूल गर्न सकिएन भने तपाईँहरू जतिवटा सत्ता फेर्नुहोस्, यो देश यस्तै भड्खालोमा पर्दै नै जान्छ।
बढाएन। भ्रष्टाचारीहरूलाई छुट दियो भने यतिका युवाहरू हातमा दही जमाएर बस्दैनन्। सिधा कुरो, म स्ट्रेट फरवर्ड बोलिदिन्छु।
46 साल यता छानबिन भयो भने कोही बाँकी रहला जस्तो लाग्छ?
बाँकी रहँदैनन्, उहाँहरू जेलमा भेटिन्छन् नि त।
कसले छानबिन गरिदिने सर, कसले गर्ने?
कसले गर्ने भन्नुहोस्?
तपाईँ हामी चुप लगाएर बस्ने हो त? हामी नागरिक जुटे भने, सबै देशका नागरिकहरू उठे भने कुनै पनि भ्रष्टाचार, कुनै पनि भ्रष्टाचारी कुनै पनि दुलोमा लुक्न पाउँदैन।
सुरु कसकोबाट गर्ने? सुरु कोबाट गर्ने?
राप्रपाले सुरु गरिसक्यो त, आज अख्तियारमा आएर हामीले दिइसक्यौँ त।
होइन, सुरुवात राजेन्द्र लिङ्देनबाट गर्ने।
राजेन्द्र लिङ्देनले के भन्नुभएको छ भने भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए बराबर भन्नुभएको छ। जनजातिको छोरो भने भएर पनि मुलुकमा वैदिक सनातन हिन्दू राष्ट्र भनेको छ। अख्तियार यो प्रादेशिक संरचना हटाउँ भनेको छ र भ्रष्टाचारीहरूलाई कोच भनेको छ र नेपालमा जातीयताका कुरा नल्याउँ भनेको छ। राष्ट्रवादी राजेन्द्र लिङ्देनलाई म अमेरिकामा हुँदा 700 नेपालीले टेक्सासमा स्वागत गरे, मेरील्यान्ड भर्जिनियामा स्वागत गरे र हाम्रो प्रवक्ता ज्ञानेन्द्र शाही अस्ट्रेलियामा गएको बेलामा सभासदको कुर्सी खाली गरेर उहाँलाई सम्मान गरे र ब्रिटेनमा गएको बेलामा राजेन्द्र लिङ्देनज्यूलाई पूर्व नेपाली भूतपूर्व सैनिक र सबै नेपालीहरूले राजकीय सम्मान बाजागाजा बनाए। किनभने राप्रपा भनेको मुलुक प्रेमी हो, राप्रपा भनेको देश प्रेमी पार्टी हो र यो कुरा डोनाल्ड ट्रम्पले बुझ्नु भएको छ। नेपालको अहिलेको सरकार भनेको करप्टेड भनेको छ, कुरो सकियो।
जस्तो कि तपाईँहरूले छानबिनको माग गरिरहँदा भर्खरै मात्र सामान्य प्रशासन मन्त्रीले राजीनामा दिनुभएको छ, तर त्यही प्रकरणमा जोडिएका चाहिँ नि गरिबी निवारण मन्त्रीज्यूको अहिलेसम्म पनि राजीनामा आइसकेको छैन, पूर्व मन्त्रीज्यूको अझसम्म आइसकेको
भूमि सुधार मन्त्रीलाई खै त राजीनामा,
ओ राम्रो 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 प्रश्नको लागि धन्यवाद।
छैन। यही सामान्य कुरा त रहेन।
त्यो मन्त्रीले राजीनामा मात्रै दिएर मेरो कोठामा कसले ल्यायो पैसा बोरा छोडो भन्न पाउँदैन।
कोठामा होइन क्वार्टरमा।
उसलाई वा उसको क्वार्टरमा पैसा कसले छोडो छोडो भन्न पाइँदैन। त्यसलाई पक्रेर उसले के भनेको छ भने मैले मात्रै खान पाउँदिनँ, यो पैसा बालाई पनि बुझाउनु पर्छ भनेको छ। बाको हामीलाई खोजी नीति पर्यो र अरू भ्रष्टाचारीहरूलाई पक्र।
बाको हो त त्यसो भन्नुहोस् न।
बाको हामीलाई थाहा छैन को बा, त्यसैलाई पक्रेर सोध्ने हो, त्यसलाई अख्तियारमा ल्याउने हो र अख्तियारले खोजी नीति गरोस्।
सबैभन्दा जेठो बा।
अख्तियार सम्मानित
राप्रपालाई थाहा छैन बाको हो भनेर।
राप्रपाले अन्दाजमा बोल्दैन, प्रमाणसहित बोल्छ। अख्तियारमा त्यसकारण आएको हो नि त। अख्तियार भनेको त संवैधानिक निकाय हो, हाम्रो निकाय हो। अख्तियारमा यो कुरा झकझक्याउन हामी विनम्रतापूर्वक आएको।
खै त सर सदनमा अहिले तपाईँहरूलाई पेलेर जाने नीति बहिष्कार गरेर राप्रपा गइरहेछ, रासोपा छ, के छ?
गनेकै छैन
हामीलाई र रासोपालाई पेलेर जान खोज, मुलुक पल्टेका दिन देख्छौ। हिरा गनेको छ, उनीहरूको ढ्याङ्ग्रो हल्लिएको छ, मुटु हल्लिएको छ
तपाईँलाई गनेकै छैन सदनमा।
भनेको सम्पत्ति शुद्धिकरण आज रवि लामिछानेमाथि जुन लगाइएको छ त्यो को को माथि लाग्छ?
क्या। रवि
सम्पत्ति शुद्धिकरण लाग्छ कि लाग्दैन?
सबै 46 सालदेखि भ्रष्टाचार गरेर कमाउनेहरू सबैमा लाग्छ, त्यो दिन छिट्टै आउँदैछ। तपाईँ संसार जगतहरूले नेपाली नागरिकसम्म कुरा पुर्याइदिनु न। भ्रष्टाचार गरेर कहाँबाट ल्यायौ? हिजो भुक्के चप्पलमा हिँड्ने आज अरबपति कहाँबाट भयो? तिम्रो सम्पत्तिको स्रोत के हो? म मेडिकल डक्टर, एउटा प्रोफेसर
तर यहाँ त के भनिन्छ भने दुधले नुहाएका कोही छैनन्, कसका काण्ड के हुन् सबै थाहा छ, त्यो त उहाँले भन्नुहुन्छ।
हो। त्यसो गरेर सबैलाई चाहिँ त्यो एउटा चाहिँ निराशा छाइदिने वाक्य मात्रै हो। दुधले चुहाएको मान्छे, दुधले नुहाएको मान्छे आउँदै हुनुहुन्छ, पक्नु न, देखाइदिन्छु।
को ठ्याक्कै भन्नुहोस् त तपाईँहरूको अध्यक्ष।
राजेन्द्र लिङ्गदेनको पार्टीमा लागेको डाक्टर रामप्रसाद उप्रेती दुधमा नुहाएर आएको, दुधमा
ए भनेको राजेन्द्र
हो, म दुधमा नुहाएर आएको।
लिङ्गदेनको तलमाथि दायाँ बायाँ केही छैन।
म अहिले प्रोफेसर, सिनियर प्रोफेसर हो, एउटा पेन्सनमा मात्रै बसेको छु। महिनावारी गुजार्न डाक्टर रामप्रसाद उप्रेतीलाई महिनावारी गुजार्न गाह्रो छ। अहिले यी भ्रष्टाचारीहरूले कहाँबाट अरबपति ल्याए?
भनेको राम सर, जस्तो राम सर अहिले एकजना नयाँ दलका नयाँ युवालाई जसरी चार खालमा पुर्याइएको छ, जसरी विभिन्न मुद्दा लगाइएको छ, भोलि त्यो तपाईँमाथि लाग्न सक्छ कि सक्दैन?
जीवनभरि थुन, यो ज्यान राष्ट्रलाई समर्पण गरेको हो।
रविमाथिको
यो डाक्टर कातार होइन, मुलुक प्रेमी हो, भ्रष्टाचार विरोधी हो। तपाईँले त चारखालमा थुन्ने कुरा गर्नुभयो, मेरो छाती खुला छ, गोली हान तयार छु। न्याय बोल्छु, न्याय बोल्छु। म पानी मरुवा होइन, काला पानीमा लड्ने वीरको सन्तान हो म।
राप्रपामा लागेकाहरूको तलमाथि दायाँ बायाँ उपर निचा केही पनि छैन तल, त्यही हो।
छ भने हानिहाल्छु, निकालिहाल्छौँ।
क्यान्टनमेन्ट लगायतका
यहीँ बस्नु, यहीँ बस्नु, केही फरक पर्दैन। ल यहीँ गरौँ, यहीँ गरौँ, यहीँ गरौँ।
अनि आज चाहिँ के हो भने जस्तो वाइट बडी, एनसेल लगायतका ठुला ठुला भ्रष्टाचारका काण्डहरू अख्तियार सुतेको सुतै भयो क्या। किनभने सानसाना काण्डहरू चाहिँ अख्तियारले पक्राउ गर्ने, जस्तो Giribandhu, Omni, white body, Ncell, 4G, बालुवाटारको Lalita Niwas, Teramax जस्ता घटनाहरूमा चाहिँ उसले नेताहरूलाई बचाउने काम भयो। त्यसका कारणले गर्दा हामीले के भन्यौँ भने अख्तियार अनुसन्धान आयोग हामीले बनाएको के का लागि हो भनेपछि भ्रष्टाचारलाई नियन्त्रण गर्नलाई, न्यूनीकरण गर्नलाई, अपराधीलाई जेल हाल्नलाई बनाएको हो। त्यो भएको हुनाले यसले कारवाही गरोस् भनेर आज राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा हामी आएका छौँ। हस्, धन्यवाद।
भनेको अख्तियारले सुन्छ त मान्यज्यू, अब तपाईँहरू आउनु भएको छ, अख्तियारकै बाहिर हुनुहुन्छ।
अब अख्तियारको हामी एउटा नेपालको एउटा तपाईँको राष्ट्रिय दल हो, निर्वाचित दल हो, त्यो भएन अख्तियारले सुन्नपर्छ। सुनेन भने यसको जवाब पनि हामी माग्छौँ।
ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न ओली सरकारमा जानुभन्दा सदनमा आइहाल्यो भन्नुभएको थियो। सुन्यो त सरकारले, अख्तियारमै आउनुपर्ने अवस्था आयो।
अब सुन्नु पर्यो, त्यसैका लागि यहाँ अख्तियार आएको, अख्तियारले सुन्नुपर्छ। अख्तियार संवैधानिक निकाय हो, कसैको इन्फ्लुएन्समा चल्नु हुँदैन।
सरकार सुशासनका लागि भनेर बन्यो, 7 बुँदामा बन्यो, सुशासन भयो, सुशासनको पक्षमा सरकार लाएन भनेको मान्यज्यू जस्तो 2046 यताकै छानबिन गर्नुपर्छ भनेर यहाँले आवाज उठाइरहँदा त्यो छानबिन हुन्छ त?
हस्, धन्यवाद। कुशासन भयो। हस्, धन्यवाद। कुशासन भएन, भएन, भएन। त्यो छानबिन गर्नुपर्छ, जसरी पनि छानबिन गर्नुपर्छ, त्यो छानबिन अगाडि बढाउनुपर्छ, छानबिन गर्नुपर्छ।
अहिले तत्काल स्पेन प्रकरण छ, भिजिट भिसा छ, सुन्दैन सरकार।
हस्, धन्यवाद।
हस्।
मन्त्रीहरूको अडियो काण्डको विषयमा मानेछु के भन्नुहुन्छ?
मन्त्रीहरूले ताण्डव मचाएका छन् र यसको मुख्य नायिका चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, किनभने त्यो अडियोमा पनि बाबा भनेको छ, त्यो छानबिन गर्नुपर्छ, त्यो पनि छानबिन गरोस् अख्तियारले। हस्,
प्रधानमन्त्रीज्यूले पनि राजीनामा दिनुपर्छ भन्ने हो।
छानबिन गर्नु पर्यो, अब मुछिएपछि दिन पर्यो नि। हस्, अब सबैलाई थाहा छ त राजकुमार गुप्ताका बा को हुन्, मान्य मन्त्रीका बा केपी बा हुन्, सबैलाई थाहा छ त।
ती बा को हुन् पत्ता लगाउनु भयो मान्यज्यूले? हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
मान्य छैन, यो नेपाली जनतालाई पनि मान्य छैन। अहिलेको अवस्थामा पनि यति व्याप्त भ्रष्टाचार देख्दा देख्दैखेरि पनि नेपाली जनताहरू अब यसको विरुद्धमा सडकमा उत्रिन सक्दैनन्, प्रतिरोध गर्न सक्दैनन् भने नेपाली जनताको चाहिँ शरीरमा रगत होइन पानी बग्दो रहेछ भन्ने हामीले बुझ्नुपर्छ। यो देशमा तपाईँहरूले देखिराख्नु भएको छ, अहिले भ्रष्टाचार गर्न नसक्नु अपराध हो, भ्रष्टाचार गर्नु अपराध होइन कि भ्रष्टाचार गर्न नसक्नु चाहिँ कमजोरी भनेर स्थापित भइरहेछ। अहिले भ्रष्टाचारको तपाईँले हेर्नुभयो भने क्लब बनिरहेछ, लाखौँको भ्रष्टाचार भयो भने त्यसको त मान्य गण्य पनि हुँदैन अहिलेको समयमा। अहिले फस्ने भनेको क्लास अनुसार लाखौँ लाखौँमा मात्र भ्रष्टाचार गरेछ भने कर्मचारीहरूलाई समात्छ अख्तियारले, तर करोडको क्लबमा अरबको क्लबमा चाहिँ भ्रष्टाचार गरेको छ भने त्यो व्यक्तिहरूले चाहिँ राजीनामा दिएर ललिता निवास काण्डमा तपाईँको जग्गा फिर्ता गरेर होइन यसरी नै उन्मुक्ति पाउने देखिया छ। त्यसैले यसको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अब देशभरि भ्रष्टाचार विरुद्ध अभियान गरेर जसरी हुन्छ भ्रष्टाचारमा मुछिएका, चाहे त्यो मेरो पार्टीको होस् या अन्य पार्टीको होस्, उहाँहरूलाई दण्डित गर्नुपर्छ र शून्य सहनशीलता राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
त्यसरी एकपछि अर्को जसरी मन्त्रीहरूका अडियो काण्ड निस्किरहेका छन्, घुस मागेको अडियो काण्ड, यसमा अझै पनि दोस्रो मन्त्री त समावेश भइसक्नु भएको छ।
हजुर हजुर हजुर।
प्रधानमन्त्रीले भनेका छन् हामीले राम्रो काम गऱ्यौँ, हाम्रो देख्न सकेन, डाहा गरे, आरिस गरे भन्ने अभिव्यक्ति दिएका छन्। यसलाई पनि यहाँहरूले कसरी लिनु भएको छ?
यही प्रवृत्ति र सत्ताको संरक्षणले गर्दा आज यो आत्मबल बढिराखेको छ नि त मन्त्रीहरूले। मन्त्रीज्यू, गुप्ता मन्त्रीज्यूले चाहिँ राजीनामा दिएपछि भन्नुभयो नि, प्रधानमन्त्रीले मलाई चाहिँ राजीनामा दिनु पर्दैन भन्नुभएको थियो, मैले चाहिँ प्रेसर सहन नसकेर राजीनामा दिएँ भन्नुभयो। भनेपछि के बुझिन्छ? सत्ताको संरक्षण छ। अहिले अर्को मन्त्रीको पनि त्यस्तै चाहिँ अडियो सार्वजनिक भइराखेको छ र यो अहिलेको मात्र कुरा होइन, तपाईँको भ्रष्टाचार संस्थागत भइसक्यो। आज कुनै पनि यो देशमा योजना तपाईँले कमिसन नबुझाइकन हुँदैन। आज भन्नुहोस् तपाईँले जति पनि देशभरि तपाईँको चाहिँ 753 निर्वाचन यो चाहिँ के अरे स्थानीय तहमा बजेट जान्छ, त्यसमा पनि भ्रष्टाचार छ, त्यसमा पनि कमिसनको बाँडफाँड छ। आज योजना बाँड्ने ठाउँ योजना आयोगमा कमिसन बुझाएर मान्छेले कमिसन किनिराखेको छन् स्थानीय तहहरूले, नेताहरूले। त्यसले गर्दा हेर्नुहोस् यो एउटा दुईटा भ्रष्टाचारको कुरा मात्रै होइन, यो देशमा अहिले सबैभन्दा ठुलो समस्या भनेको अरू कुनै कुराको छैन, भ्रष्टाचारको छ। भ्रष्टाचार निर्मूल गर्न सकिएन भने तपाईँहरू जतिवटा सत्ता फेर्नुहोस्, यो देश यस्तै भड्खालोमा पर्दै नै जान्छ। त्यसैले गर्दा
ओली सरकारलाई के छ यहाँको आग्रह? किनकि एकपछि अर्को मन्त्रीहरूको भ्रष्टाचारको फाइलहरू आइरहेका छन्। ओली सरकारका लगभग अधिकांश मन्त्रीहरू भ्रष्टाचारको आरोपमा मुछिएका छन्। सरकारलाई के छ भनाइ?
सरकारलाई म यति मात्र निवेदन गर्न चाहन्छु, तपाईँहरू अझै पनि सच्चिन चाहनुहुन्छ भने तपाईँहरूसँग समय छ। भ्रष्टाचारमा जति पनि मन्त्री, कार्यकर्ता, तपाईँका बिचौलियाहरूको नाम आछ, उनीहरूलाई दण्डित गरौँ, यो संस्कार नबसालौँ। अहिले कस्तो भइरहेछ भने आम जनतामा कस्तो छ भन्दाखेरि यो सत्ता रहेको बेला, आफ्नो पावर रहेको बेला भ्रष्टाचार गर्न सकेन भने त यो त व्यङ्ग्य जस्तो हास्यास्पद कुरा भइरहेछ। ए तपाईँको एमाले, काङ्ग्रेस, माओवादी सरकारमा हुँदाखेरि पनि तपाईँहरूले चाहिँ मिलाउन सक्नु भएन, सेटिङ गर्न सक्नु भएन, यस्तो चाहिँ दिशामा देश गइराखेको छ। त्यसले गर्दा यसलाई रोक्नुपर्ने तुरुन्त आवश्यकता छ। भ्रष्टाचारमा तपाईँहरू मिडियाकर्मीहरूले पनि सानोभन्दा सानो मुद्दामा अब देशभरिबाट कभरेज गरिदिनुपर्छ र हामी गाउँ टोलबाट सबैतिर जान्छौँ। प्रधानमन्त्रीज्यूलाई म विशेष गरी भन्न चाहन्छु, सायद यही क्याबिनेट होला सबैभन्दा भ्रष्टाचारमा नाम आइराखेको, मन्त्रीहरू विवादित भइराखेका, मेयरहरूदेखि लिएर हरेक कुरा। त्यसैले उहाँले नैतिकताको हिसाबमा पनि उहाँले सुधार गर्न सक्नुहुन्न भने राजीनामा दिनुपर्छ। नभए यो चाहिँ यसरी भ्रष्टाचारीलाई संरक्षित गर्नुभयो भने उहाँको जति एउटा चाहिँ देशको प्रधानमन्त्री भनेर इज्जत बाँकी छ थोरै बहुत, त्यो पनि समाप्त भएर जान्छ।
त्यसरी अख्तियार दुरुपयोग अनुसन्धानमा चाहिँ के अपेक्षाका साथ आउनु भएको छ? किनकि मुद्दा दर्ता गर्न होस् या छानबिन गर्नको लागि एक दुईजना नेता पनि आउन सक्थे, सिङ्गो पार्टी आएको छ।
होइन, यो चाहिँ कस्तो भयो भने अख्तियारमा पनि नियुक्ति त उहाँहरूले नै गरेको हो होइन। तपाईँहरूलाई थाहा छ कसले चाहिँ आयुक्त नियुक्त गर्यो, कसले प्रमुख आयुक्त नियुक्त गर्यो, यो नयाँ हामीसँग लुकेको कुरा छैन। त्यसले गर्दाखेरि पार्टी नै आएको कारण चाहिँ हामीले जनतालाई पनि यस विषयमा जागरुक गरौँ र यहाँ मात्रै होइन, अब वार्ड स्तरदेखिको भ्रष्टाचारको विरुद्ध चाहिँ यसरी नै जनताहरूले सङ्गठित हुनु पर्यो। यो त पार्टीको मुभमेन्ट होइन नि, होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गर्यो होला, तर अब जसले पनि लिन सक्छ नि त यो मुभमेन्टलाई अगाडि।
61-62मा जहिले पनि राजाले कु गर्यो कु गर्यो, राजाले चाहिँ शक्ति हत्यायो भन्थ्यो नि, कारण यही हो क्या।
त्यो बेला पनि अख्तियार दुरुपयोग अनुसन्धान थियो 61-62 साल 61-62मा। तर त्यसवखत के भइदियो भन्दाखेरि जब त्यस 61-62मा चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धानले काम नगरेको हुनाले जब राजा ज्ञानेन्द्र सरकारले चाहिँ नि सत्ता आफ्नो हातमा लिनुभयो, त्यसपछि आफ्नो शाही आयोग बनाएर चाहिँ नि भ्रष्टाचारीहरूलाई कारबाही सुरु गर्नुभयो। त्यही कारबाही गर्नको स्वरूप जब आफूहरू जेल पर्छु भन्ने डरले ती भ्रष्टाचारीहरू यी एमाले काङ्ग्रेस माओवादीका नेताहरू एक ठाउँमा मिलेर इन्डियासँग एक ठाउँमा मात्रै मिलेन कि यिनीहरू इन्डियाको शरणमा शुद्ध परेर इन्डियाको शक्ति सँगै यिनीहरूले आफ्नो इन्डियाको शक्तिसँगै नेपाल राज संस्थालाई चाहिँ तपाईँको विलय गराए। यही कुरा हो, हामीले पटक पटक भन्दैछौँ किन यो देशमा राज संस्था, हिन्दू राष्ट्र संस्था, राज संस्था चाहिन्छ भनेको कारण भने कि एउटा सेरेमोनियल किङ जुन माथि पावर हुने बित्तिकै होइन भ्रष्टाचारीहरूलाई कारबाही गर्नलाई तपाईँको अख्तियारलाई पावर पुग्थ्यो। तर अहिले के भइदियो हेर्नुहोस्, यो देशमा अख्तियारमा पनि यिनीहरूकै मान्छे, प्रशासनमा पनि उनीहरूको मान्छे, तपाईँको पुलिसमा उनीहरूको मान्छे, अदालतमा उनीहरूको मान्छे, राष्ट्रपति पनि उनीहरूकै होइन, विभिन्न विधेयकहरू पास गरेको राष्ट्रपति देख्नु भइरहेको छ। त्यसै स्वरूप आज हामी किन आएको छौँ भने यी भ्रष्टाचारीहरूलाई, यी दल, यी देशद्रोहीहरूलाई चाहिँ कारबाही गर्नुपर्छ, कुनै हालतमा कारबाही गर। यो हाम्रो आज सिम्बोलिक मात्रै हो, आज हामी ज्ञापन पत्र मात्र बुझाउन आएको हो। उनीहरूले सोच्यो होला कि ए राष्ट्र प्रजातन्त्र पार्टीका त मान्छे यति मात्रै आएछन्, आज के हो यो, होइन। आज यो ज्ञापन बुझाउने हाम्रो कार्यक्रम छ। अब हामीले यी भ्रष्टाचारीहरूलाई 47 सालभन्दा माथिका भ्रष्टाचारी जति पनि छन् सम्पत्ति छानबिन गर्नको लागि हामीले व्यापक आन्दोलन गर्ने हामी तयारी छौँ। त्यसै स्वरूप आज आएको थियो।
तपाईँहरू आन्दोलन गर्छु भन्दै गर्दा तपाईँको आफ्नै पार्टीमा तपाईँको भेल बगिरहेको छ।
हजुर,
हिजो मात्रै 4 जना वरिष्ठ व्यक्तिहरूले चाहिँ एउटा अपिल जारी गर्नुभएको छ, विज्ञप्ति जारी गर्नुभएको छ, तपाईँहरू पार्टी फुट्ने सङ्घारमा हुनुहुन्छ।
हेर्नुहोस्,
अनि कसरी गर्नुहुन्छ तपाईँहरू अगाडि?
एउटा कुरा के हुन्छ भने हेर्नुहोस्, पार्टीमा जब तपाईँको राम्रो र हाम्रो महाधिवेशन पनि नजिकै छ, पार्टीभित्र राम्रा र नराम्रा व्यक्तिहरू हुन्छन् जसले पार्टीभित्र आफ्नो स्वार्थको लागि राजनीति गरेका छन् भने ती राति जस्तै तपाईँ एउटा बोराभित्र कुहिएको आलु 10-20वटा छ र अरू 90-90वटा काली छ भने त्यसबाट 10-20वटा आलु फाल्नै पर्छ है। राजेन्द्र लिङ्गदेनले, यस राजेन्द्र लिङ्गदेन होइन, राजेन्द्र लिङ्गदेनले गर्न खोज्नु भएको त्यही हो, कुहिएको आलुहरूलाई फाल्नै पर्छ जसले आफ्नो स्वार्थको लागि राजनीतिमा गरे।
भनेपछि त्यो विज्ञप्ति जारी गर्नेहरू चाहिँ नराम्रा हुन् भन्नुभयो कुरा।
जस्तै हिजोको आन्दोलनमा पनि उनीहरूले जस्तो राजनीतिमा गएर आन्दोलन गर्दाखेरि राजेन्द्र लिङ्गदेनलाई चाहिँ ब्याक गरे, उनीहरूलाई पछि पार्ने काम गरे, उनीहरूलाई चाहिँ तपाईँको चाहिँ अन्धकारमा पारेर आफू नै चाहिँ नि अगाडि बढ्नको अहिले आन्दोलन पनि तपाईँको चाहिँ नि हाम्रो भनौँ न असफलै भयो भनौँ न एक हिसाबले होइन। तर त्यो बेलाको लागि चाहिँ नि होइन, त्यो बेला हाम्रो रोकियो होइन।
तर पार्टीको विधान विपरीत र स्वेच्छाचारी रूपमा चाहिँ उहाँले गर्नुभयो भन्ने कुरा।
यस होइन होइन, कसरी हुन्छ, कसरी पार्टीको एउटा एकदम जुन हाम्रो अहिले जुन हाम्रो नवराज सुवेदीलाई छ, नवराज सुवेदीले चाहिँ नि तपाईँहरूकै टिभी मार्फत तपाईँहरूले युट्युबमा खिच्नु भएको छ, उनले मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको साधारण सदस्य सहित रहिन भनेर उहाँले बकाइदा साथ बोलेको हो। र त्यस पद रिक्त भएको ठाउँमा उहाँको के अरे विधान सम्मत उहाँले चाहिँ नि रोशनी कार्कीलाई ल्याएर राख्नु हो, के खाली पद राख्ने? अनि त्यसपछि उहाँहरूलाई एउटा डर के छ भने उहाँहरूले पहिला आन्दोलनको समयमा पनि केही राष्ट्र हाम्रा पार्टीका सिनियर नेताहरूले चाहिँ नि केही गल्ती गर्नुभएको छ, उहाँहरूबाट अनुशासन आफ्नो अनुशासनभन्दा बाहिर गएर नियम विपरीतभन्दा बाहिर गएर उहाँहरूले जुन कार्य गर्नुभएको छ त्यसमा पनि कारबाहीमा परिन्छ भन्ने डरले उहाँहरूले त्यस कारबाहीलाई जोगाउनको लागि फेरि नवराज सुवेदीलाई चाहिँ नि लगेर डोराएर चाहिँ नि तपाईँको नवराज के अरे निर्वाचन आयोगमा चाहिँ नि उहाँहरूले चाहिँ नि उ गर्न लाउनु भयो होइन, दर्ता गर्नु के अरे निवेदन हाल्न लाउनु भयो। खास कारण त्यो हो।
भनेपछि त्यति मात्रै होइन नि त, अहिले चाहिँ महामन्त्री द्वय कुन्ती शाही, त्यसै गरी अर्को चाहिँ हाम्रो डाक्टर धवल शमशेर राणा लगायत उपाध्यक्षज्यूहरू डाक्टर प्रकाश चन्द्र लोहनी, त्यसपछि हाम्रो विक्रम पाण्डेज्यू लगायत पनि त अहिले चाहिँ विज्ञप्तिमा उत्रिनु भएको छ नि।
हजुर, ए बाबा सुन्नु न, अब सुन्नुहोस् है, सही गलत के हो भन्ने कुरा अब आउने महाधिवेशनले देखाउँछ है।
उहाँलाई के अन्याय गर्नुभएको छ
को नेता गलत को नेता सही, सायद मेरो विचारमा सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्तादेखि केन्द्रीय नेताहरूले मजाले बुझ्नु भएको छ है। यो हुनै पर्थ्यो, यदि यो नहुने भए राष्ट्रिय प्रजातन्त्र पार्टीमा कहिले पनि माथि जाँदैन थियो। अब राष्ट्रिय प्रजा ठिक भयो, जय भयो, ठिक भयो।
भने यो जे भयो त्यो ठिक भयो भन्ने पक्षमा
अब आउने महाधिवेशनले सहीलाई र गलतलाई छुट्याउँदैछन् केन्द्रीय नेताहरूले, त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो गति लिन्छ, त्यसमा कुनै दुई मतै छैन।
राज संस्था हिन्दू अधिराज्य ल्याउँछु, सङ्घीयता खारेज गर्छु भन्ने तपाईँहरू एक ढिक्का हुने मान्छे अहिले तपाईँ आफ्नै पार्टीभित्र त्यस्तै तितर बितर हुनु भएको छ।
सुन्नुहोस्, होइन यस होइन, पार्टीभित्र कसैले आफ्नो स्वार्थको लागि जुन राजनीति गर्छ भने डेफिनेटली त्यो भित्र तपाईँको त्यो भित्र तपाईँको छ नि पक्कै पनि फुट हुनुपर्ने जरुरी छ।
अब तपाईँको मुद्दा सकिया।
हेर्नुहोस्, किन हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको हामीले एउटा नवीन राप्रपा हो है, यसमा भ्रष्टाचारको विरुद्धमा खडा उक्लेको छ। जस्तै राजेन्द्र लिङ्देनले भन्नु छ भ्रष्टाचार गरेर खानु आमाको रगत खानु भन्ने जुन मगिताका साथ हिँड्नु भएको छ, त्यस्ता खालका व्यक्ति सुन्नु न, त्यो हिसाब भएको पार्टीलाई होइन भित्र बसेर कुनै एक अर्कामा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षलाईदेखि लिएर विभिन्न तपाईँको चाहिँ आफ्नै पार्टीलाई असफल बनाउने प्रयास हुन्छ भयो होला भन्ने हामीले बुझेको छौँ बाहिरबाट। सत्य तथ्य त अब आउने बस्ने केन्द्रीय सदस्यहरूका केन्द्रीय नेताहरूको मिटिङले देखाएला, अब आउने महाधिवेशनले देखाउला सही के हो गलत के हो भन्ने त अब आउने केन्द्रीय महाधिवेशनले देखाउँछ नि त, हो कि भन्नुहोस् न। त्यही भएर म चाहन्छु जे भयो ठिक भयो, हुनै पर्ने थियो। त्यो नहुने हो भने तपाईँको पार्टीभित्र झन् त्यो ठुलो तपाईँको के अरे मनमुटाव हुन्थ्यो। त्यसैले जे भएको छ राम्रै भएको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।